साथीहरू, यो चाहिँ स्पेसल्ली अस्तम है, मेन चाहिँ टप डाँडो भनौँ न, अस्तम अरू ठाउँबाट देखिने, अब त्यो नागडाँडाबाट पनि देखिन्छ देखिनलाई यो डाँडो चाहिँ टप डाँडो, तर मेन यो अस्तमको टप डाँडोबाट चाहिँ यस्तो खालको भ्यू देखिन्छ। अब हाम्रो यो ठाउँ भयो यो धिताल है, तपाईँको यो ठाउँ भयो हाम्रो सर्लक्क धिताल, यताबाट लिएर तपाईँको यो एरिया सर्लक्क धिताल। अनि त्यसपछि त्यो पारीको गाउँ चाहिँ तपाईँको ल्वाङ है, ल्वाङ गाउँ पनि तपाईँको राम्रो देखिरहेको छ। तपाईँको हिजो बेलुका नाइटमा चाहिँ बवाल देखिरहेको थियो त्यो नाइटमा चाहिँ भ्यू। अनि तपाईँको तल हाम्रो तलको चाहिँ ठाउँ पनि, यो तलको ठाउँ के अरे हाम्रो यो खाल्टोमा भएको कि अस्तमै पर्छ त्यो नि है। बेसीको कि त्यो थाहा भएन है, त्यसको नाम पनि थाहा भएन, सोधौँला। अब हिमालको भ्यू भनौँ भने जरैदेखि यसको हाइट यहाँबाट देख्न सकिन्छ, एकदम मनै लोभ्याउने खालको, एकदम रिफ्रेस खालको। तर यताबाट चाहिँ माछापुच्छ्रेको ठ्याक्क अपोजिट साइड भनौँ न देखिँदो रहेछ यताबाट। त्यो अर्कै खालको त्यो पुच्छर नदेखिने रहेछ यताबाट माछाको है।